हुन्छ, यहाँ सबैलाई ख्रीष्ट येशूको नाममा जय मसीह छ। आउनुहोस्, आज हामी जिजस the light, येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ भनेर हामी यशैयाको पुस्तक 9 अध्यायको हामी 1 देखि 7 सम्म हामी पाठ गर्नेछौँ। यशैया 9 अध्यायको 1 देखि 7 पदसम्म। जिजस the light, येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। हामी सबैभन्दा पहिला यसको छोटो पृष्ठभूमि हेर्नेछौँ। हामी यहाँनिर चाहिँ यो पाठ गर्दाखेरि चाहिँ आर्बेल भन्ने एउटा डाँडाको बारेमा हामी विशेष पाठ गर्छौँ। यो आर्बेल भन्ने डाँडाको पूर्वपट्टि चाहिँ तीनवटा इलाकाहरू पर्थ्यो। एउटा इलाका चाहिँ यर्दनको इलाका र अर्को चाहिँ गलिलको इलाका र तेस्रो चाहिँ गिलोनका हाइट्सहरू भन्छ, उचाइहरू अथवा पहाडका उचाइहरू चाहिँ हामी त्यहाँनिर देख्न पाउँछौँ। यो आर्बेल डाँडाको पूर्वपट्टि यो तीनवटा क्षेत्रहरू हामी भेटाउँछौँ। एउटा यर्दनको इलाका, अर्को चाहिँ गलिलको इलाका र अर्को चाहिँ गोलानका उचाइहरू हामी यहाँनिर देख्न सक्छौँ। त्यो डाँडाको पूर्वपट्टि अझै पनि ठाडो र एकदमै भिरालो जोखिमपूर्ण पहाडहरू हामी भेटाउन सक्छौँ। त्यसको पूर्वपट्टि, यो आर्बेल डाँडाको पूर्वपट्टि चाहिँ जोखिमपूर्ण एकदमै ठाडो भिरालोहरू हामी भेटाउँछौँ। र युद्धको समयमा शत्रुहरूले चाहिँ मानिसहरूलाई यो भिरबाट चाहिँ समात्दै यसरी फालेको घटनाहरू हामी धेरै नै इतिहासमा पढ्न पाउँछौँ। जब यहुदीहरूले रोमीहरूको विरोधमा विद्रोह गरे तब ती यहुदी विद्रोहीहरू चाहिँ यही गुफाहरूमा, यो भिरको गुफाहरूमा चाहिँ यिनीहरू चाहिँ यहीँ लुक्नको निम्ति आएको थियो। तर रोमीहरूले चाहिँ यो भिरमा चढेर गुफाभित्र पसेर सबै यहुदीहरूलाई, त्यो विद्रोही यहुदीहरूलाई चाहिँ निकालेर समाति समातिकन मार्दै माथिबाट चाहिँ यिनीहरूलाई फालेको थियो। यस गुफामा कतिजना मानिसहरू मारियो भन्ने कुरो अहिलेसम्म अड्कल गर्न सकिँदैन। त्यति धेरै रोमीहरूले यहुदीहरूलाई मारेको छ। यहुदीहरू मात्रै होइन, यहाँनिर यहुदी उग्रवादीहरू मात्रै नभएर चाहिँ रोमीहरूले चाहिँ यहुदी मानिसहरू पनि जो जति डराएर चाहिँ यो गुफामा लुक्नको निम्ति आएको थियो आफ्नो ज्यान बचाउनको निम्ति, तिनीहरूलाई पनि समातेर चाहिँ मारेको छ। त्यही भएर यो आर्बेल डाँडाको पूर्वपट्टिको ठाउँलाई चाहिँ मृत्युको छायाको बेर्सी भनेर चिनिन्छ अथवा मृत्युको छायाको देश अथवा गाउँ भनेर चिनिन्छ। जुन कुरो चाहिँ हामी भजन सङ्ग्रह 23 भेटाउँछौँ। मृत्युको घाँटी भएर गए तापनि म कुनै पनि मूल्यमा डराउने छैन, तपाईँको लौरोले र तपाईँको लट्ठीले मलाई सान्त्वना दिन्छ। त्यो मृत्युको छाया भनेको चाहिँ यो ठाउँलाई चाहिँ सम्बोधन गरेको हो। र मध्य बिहान जस्तै ठ्याक्कै 9:30 देखि लिएर 10 बजीको अवधिभित्र र दिउँसोभरि नै त्यो डाँडाले चाहिँ घामलाई छेक्ने गर्थ्यो र घामलाई छेकेको कारणले गर्दाखेरि चाहिँ त्यो जति पनि पूर्वपट्टिका इलाकाहरू थियो, यो यर्दनका इलाकाहरू, गलिलका इलाकाहरू र गिलोनका उचाइहरू, त्यो चाहिँ छाया पर्थ्यो। र यसकारण त्यहाँनिर चाहिँ मानिसहरू चाहिँ अन्धकारमा बसेको जस्तो चाहिँ तिनीहरूले अनुभव गर्थ्यो। पुरै रूपले छाया परेको कारणले गर्दा चाहिँ अन्धकारमा बसेको जस्तो चाहिँ तिनीहरूले चाहिँ अनुभव गर्थ्यो। यसकारण तिनीहरू चाहिँ शारीरिक रूपमा र भौगोलिक रूपमा पनि तिनीहरू चाहिँ अन्धकारमा बसोबास गर्थ्यो। र तिनीहरू शारीरिक रूपमा मात्रै अन्धकारमा थिएन, तर तिनीहरू चाहिँ आत्मिक रूपमा पनि तिनीहरू चाहिँ पुरै रूपले चाहिँ विशेष तिनीहरू चाहिँ अन्धकारमा हिन्डुल गर्ने गर्थ्यो। प्रभु येशू ख्रीष्ट हुर्कनु भएको ठाउँ नासरतको उत्तरपट्टि चाहिँ यो आर्बेल भन्ने डाँडा पर्थ्यो। र यो उत्तरपट्टि चाहिँ विशेष नाप्ताली र जबलुन भन्ने इजरायलका दुईवटा कुलहरू चाहिँ यो क्षेत्रमा पर्ने गर्थ्यो। यो चाहिँ विशेष आर्बेल डाँडाको उत्तरपट्टिको कुरा घटना हामी गर्दैछौँ। त्यसको अझै उत्तरपट्टि हामी गयो भनेदेखि चाहिँ हामी दानको कुल भेटाउँछौँ, जहाँबाट चाहिँ यर्दन नदी चाहिँ बगेर आएको छ, जुन नदीमा चाहिँ प्रभु येशू ख्रीष्टले पानीको बप्तिस्मा लिनुभयो। र झन्डै 740 र 740 ईसापूर्वको बिचमा चाहिँ असुरीहरू एकदमै शक्तिशाली राष्ट्र थियो। तिनीहरूले चाहिँ यो छेउछेउमा भएका यो आर्बेल डाँडाको उत्तरीपट्टि भएको यो गाउँहरूलाई, यो इलाकाहरूलाई चाहिँ तिनीहरूले आक्रमण गरेको कुराहरू हामी अध्ययन गर्न पाउँछौँ। र जति पनि इजरायली विद्वानहरू छ तिनीहरूको व्याख्या अनुसार चाहिँ नप्ताली र यो जबलुन कुलमा असुरीहरूले आक्रमण गर्नुमा चाहिँ परमेश्वरबाट आएको दण्ड हो भनेर चाहिँ तिनीहरूले त्यसरी व्याख्या गरेका छन्। र यो आक्रमणमा असुरीहरूले धेरै इजरायलीहरूलाई मारेको छ, यति धेरै मारेको छ। र जति पनि तिनीहरूले अरू मान्छेलाई चाहिँ छोडिदिएको छ, अरू जति पनि मान्छेलाई छोडेको छ त्यो मान्छेहरूलाई चाहिँ उब्जनी गराउनको निम्ति होइन, खेती किसान गर्नको निम्ति तिनीहरूलाई चाहिँ कमाराको रूपमा चाहिँ तिनीहरूलाई त्यो ठाउँमा चाहिँ आफ्नै देशमा चाहिँ कमारा भएर चाहिँ तिनीहरू चाहिँ बस्नु परेको छ। यस्तो सङ्कटकाल अवस्थामा चाहिँ इजरायलीहरूले एकदमै ठुलो सङ्घर्ष गर्नु परेको छ। तिनीहरूले असुरीहरूको कमारा भएर जिउनु परेको छ। र यो चाहिँ राजा आहाजको मृत्युपछि घटेको घटनाहरू हो, जुन आहाजको बारेमा चाहिँ हामी यशायाह 7 अध्यायमा इम्मानुएल आउनुहुन्छ भनेर चाहिँ घोषणा गरेको थियो, प्रतिज्ञा गरेको थियो। यो राजा पछाडिको यो घटना चाहिँ यो हो। र हामी त्यो तिनीहरूको अवस्था कस्तो थियो भन्ने कुरा अब हामी पढ्छौँ, हेर्नुहोस् है त। यसकारण चाहिँ यहाँनिर चाहिँ असुरीहरूले तिनीहरूलाई तहस नहस गरेको थियो र यिनीहरूको जीवन कस्तो थियो त, यिनीहरू आफ्नै देशमा अर्काको कमारा भएर चाहिँ बस्नु परेको छ र तिनीहरूको जीवन कस्तो थियो भन्ने कुरो चाहिँ यशायाह 8 अध्यायको 22 पदमा र 9 अध्यायको 1 र 2 पदमा यसरी लेखिएको छ। म तपाईँहरूको निम्ति पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यशायाह 8 अध्यायको 22 पदमा, तब तिनीहरूले पूर्वतिर हेर्नेछन् तर त्यहाँ दुःख, अन्धकार र डरलाग्दो निराशा मात्र देख्नेछन्, अनि तिनीहरू घोर अन्धकारमा जागिनेछन्। एक पदमा, तापनि सङ्कष्ट परेकाहरूका निम्ति निराशा हुने छैन। पहिले त उहाँले जबुलूनको देश र नप्तालीको देशलाई नम्र तुल्याउनु भयो, तर भविष्यमा उहाँले यर्दनका किनारको समुद्र नजिकैको अन्य जातिहरूको गलीललाई सम्मानित तुल्याउनु हुनेछ। यहाँनिर विशेष हामी पाँचवटा कुराहरू भेटाउँछौँ। जब असुरीहरूले यो जबुलून र नप्तालीको कुललाई आक्रमण गरेर त्यहाँका मानिसलाई मारेर त्यहाँका मानिसहरूलाई नै आफ्नै देशमा कमारहरू बनाएको थियो, तिनीहरूको अवस्था कस्तो थियो भन्ने कुरो चाहिँ यशायाहले हामीलाई बताएको छ। सबभन्दा पहिलो कुरो ग्लुमी भन्ने शब्द प्रयोग गरेको छ अङ्ग्रेजीमा, है, धुम्म परेको, होइन, पानी परेको बेलामा धुमिन्छ, होइन, धुमिँदा कस्तो घाम पनि लाग्दैन, हो कि होइन? र जाडो महिनामा पनि प्रायः धुमिने काम गर्छ, यो धुम्म परेको है त, कस्तो मतलब दिनै एकदमै कस्तो कस्तो देखिने क्या, यिनीहरूको जीवन चाहिँ त्यस्तो भएको छ भन्ने कुरो चाहिँ यहाँनिर चाहिँ बताएको छ। यहाँ चाहिँ यशायाह अगमवक्ताले के भनेको छ भन्दाखेरि चाहिँ तिनीहरूको जीवन चाहिँ इजरायलीहरूको जीवन चाहिँ असुरीहरूको कारणले गर्दा एकदमै धुमिएको छ र तिनीहरू चाहिँ शारीरिक रूपमा मात्रै धुमिएको छैन, तर आत्मिक रूपमा पनि तिनीहरू चाहिँ के भएको छ त, एकदमै धुमिएको छ भन्ने कुरो चाहिँ तिनीहरू जनाएको। तिनीहरूको जीवनमा हाँसो छैन भन्नु खोजेको, तिनीहरूको जीवनमा चाहिँ सनलाइट अथवा सूर्यको कुनै पनि प्रकाश छैन, एकदमै धुमिएको जीवन तिनीहरूले चाहिँ जिइरहेको छ भन्ने कुरो चाहिँ यहाँनिर बताएको छ। यसको अर्थ चाहिँ तिनीहरू चाहिँ असुरीहरूको कृपामा बाँच्नु परेको थियो, आफ्नो हक र अधिकार तिनीहरूले चाहिँ आफ्नै देशमा पनि जमाउन पाउँदैन थियो। दोस्रो कुरो डिस्ट्रेस, एङ्ग्युस भन्ने शब्द प्रयोग गरेको छ, अब एकदमै दुःख है, यहाँनिर दुःख भन्ने शब्द अघि नै हामीले पढिसकेका छौँ। र हामी साँघुरो बाटो भएर जाँदाखेरि हामीलाई कस्तो हुन्छ, उसुक मुसुक होइन, उकुस मुकुस हुन्छ, हामी यता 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 पनि ठोकिन्छ, यता पनि ठोकिन्छ, हामीलाई कति गाह्रो हुन्छ एकदमै साँघुरो बाटो भएर जाँदाखेरि। यो इजरायली मानिसहरूको जीवन चाहिँ असुरीहरूको कारणले गर्दा चाहिँ त्यति साह्रो उकुस मुकुस भएको थियो। हिब्रू भाषामा यसलाई चाहिँ एकदमै के भनेको छ भन्दा एकदमै पुरै रूपले निचारिएको जस्तो जीवन, पुरै रूपले थिचोमिचोमा एकदमै निचारिएको जीवन भन्ने कुरो चाहिँ देखाएको छ। यसकारण इजरायलीहरूको जीवन चाहिँ असुरीहरूको कारण चाहिँ एकदमै थिचोमिचोमा एकदमै निचारिएको जीवन थियो। अर्को कुरो चाहिँ ह्युमिलेटेड भन्ने शब्द प्रयोग गरेर एकदमै नीच जीवन, कुनै पनि अर्थै नै छैन, एकदमै लज्जित किसिमको जीवन। किन यिनीहरूले चाहिँ यस्तो किसिमको नीच जीवन र लज्जित जीवन किन चाहिँ जिउनु पर्यो भन्ने कुरो चाहिँ हामी यहाँनिर धेरै कुराहरू हामी इतिहासमा पढ्न पाउँछौँ, पहिलो राजामा, दोस्रो राजा हामी पढ्न पाउँछौँ। र तिनीहरूले आफ्नो पवित्र परमेश्वरसँग ठिकसँग सम्बन्ध नराखेको कारणले गर्दाखेरि चाहिँ तिनीहरू चाहिँ धुमिएको जीवन, दुःखको जीवन र एकदमै नीच किसिमको जीवन चाहिँ तिनीहरूले जिउनु परेको थियो। र त्यही भएर चाहिँ असुरीले आएर चाहिँ तिनीहरूलाई चाहिँ आक्रमण गरी त्यहाँ बसोबास गरेका थिए। तिनीहरूले आक्रमण गरेर तिनीहरू आफै नै आएर चाहिँ बसोबास गरेका थिए र तिनीहरूले इजरायलीहरूसँग विवाहबारी गरेका थिए। यसकारण चाहिँ तिनीहरूको हक र अधिकार खोसेर चाहिँ तिनीहरूले आफ्नै देशमा चाहिँ तिनीहरूलाई चाहिँ कमाराहरू बनाएको थियो। अर्को कुरो, चौथो कुरो, वकिङ इन डार्कनेस। तिनीहरू चाहिँ अन्धकारमा हिँड्थे। हेर्नुहोस् त, एउटा एकपट्टि त छाया परेको छ, अर्को कुरो असुरीहरूले आक्रमण गरेको छ, होइन, र यसकारण तेस्रो कुरो चाहिँ यिनीहरूले परमेश्वरलाई बिर्सेको छ र जताततैबाट यिनीहरूको जीवन के भएको छ त? अन्धकारै अन्धकार छ। र पहाडको छायाको अन्धकारले मात्रै नभएर चाहिँ यिनीहरू चाहिँ आत्मिक रूपले पनि पुरै रूपले चाहिँ अन्धकार भएको छ। तिनीहरू कुन मार्गमा हिँड्दैछ भन्ने कुरो तिनीहरूको क्लियर भिजन, स्पष्ट दर्शनहरू थिएन है। हामी कहाँ जाँदैछौँ, हाम्रो जीवनको गन्तव्य कहाँ हो भन्ने कुरो तिनीहरूलाई थाहा थिएन। किनभने तिनीहरू पुरै रूपले चाहिँ खुम्चिएर चाहिँ तिनीहरू चाहिँ असुरीहरूको कृपामा, असुरीहरूको थिचोमिचोमा बस्नु परेको छ। अर्को कुरो, पाँचौँ कुरो चाहिँ living in the shadow of death है, मृत्युको छायामा बसोबास गर्थे। तिनीहरूको शत्रुहरू आएर तिनीहरूमाथि, तिनीहरू जतिखेर पनि आएर चाहिँ कसैले पनि विद्रोह गर्ने बित्तिकै, कसैले पनि काम गर्न भन्ने बित्तिकै शत्रुहरू आएर चाहिँ के गर्थ्यो, इजरायलीलाई माथि भिरमा लग्यो, माथिबाट भिरबाट चाहिँ खसालेर चाहिँ तिनीहरूलाई मार्ने गर्थ्यो। र इजरायलीहरू आफ्नो शत्रुबाट भाग्ने क्रममा पनि कतिचोटि चाहिँ त्यो भिरबाट चाहिँ चिप्लेर चाहिँ के गर्ने गर्थ्यो त, तिनीहरू चाहिँ खसेर मर्ने गर्थ्यो। र जतिजना त्यो ओडारभित्र लुकी बस्थे तिनीहरूलाई पनि तानेर चाहिँ शत्रुले निकाली निकालिकन तिनीहरूलाई मारेको छ। त्यही भएर चाहिँ त्यो ठाउँलाई मृत्युको छायाको देश भनेर चाहिँ सम्बोधन गरिएको छ। छाया पर्नु भनेको चाहिँ यहाँनिर मलाई बत्ती छ होइन, यहाँ छाया पर्नु भनेको चाहिँ यो चाहिँ के हो त, पुरै रूपले यसको छायालाई छेक्नु हो होइन, यसको उज्यालोलाई अथवा प्रकाशलाई छेक्नु हो। र यहाँनिर चाहिँ मानिसको जीवन चाहिँ त्यस्तै नै भएको छ। त्यही भएर यो प्रतिज्ञा गरेको छ है। के प्रतिज्ञा गरेको छ भन्ने कुरो चाहिँ हामी यशायाह 9 अध्यायको 3 र 4 पदमा यसरी लेखेको छ। म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, हेर्नुहोस् है त, म 2 पददेखि नै पढ्न चाहन्छु। यसकारण यहाँ हेर्नुहोस् है, हिँड्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्, एउटा ज्योति उदाएको छ। तपाईँले त्यस जातिलाई वृद्धि गराउनु भएको छ र तपाईँले तिनीहरूका आनन्द बढाइदिनु भएको छ। कटनीको बेलामा मानिसहरू रमाए झैँ तिनीहरू तपाईँको सामुने रमाउनेछन् र लुटका माल बाँड्दा मानिसहरू खुसी भए झैँ तिनीहरू फेरि खुसी हुनेछन्, किनकि तपाईँले त्यसको बोझको जुवा र त्यसको काँधको नेल र त्यसलाई अत्याचार गर्नेहरूको लाठोलाई मिद्यानको हारको निम्ति भए चाहिँ चकनाचुर पारिदिनु भएको छ। यहाँनिर चाहिँ स्पष्ट रूपले बताइदिएको छ कि God promise to reverse their status है त, थ्रु अ सन। परमेश्वरले आफ्नो पुत्रद्वारा तिनीहरूको जति पनि अवस्था थियो त्यसलाई चाहिँ अब सकारात्मक बनाइदिनुहुन्छ भन्ने कुरो चाहिँ प्रतिज्ञा गर्नुभएको छ। अहिले तिमीहरूले जुन किसिमको दुःख कष्ट भोगिरहेका छौ र उहाँको पुत्र येशू ख्रीष्टमाथि विश्वास गर्यो भनेदेखि चाहिँ त्यो ज्योति आउनु भएपछि चाहिँ त्यो ज्योतिलाई विश्वास गर्यो भने त्यो ज्योतिले चाहिँ तिमीहरूको अवस्थालाई के गरिदिनुहुनेछ, रिभर्स, उल्टाइदिनु हुनेछ अथवा सकारात्मक बनाइदिनु हुनेछ भनेर चाहिँ परमेश्वरले चाहिँ प्रतिज्ञा गर्नुभएको छ। क्रिसमसको हामी सन्देश सुनिरहेका छौँ। यसकारण 3 र 4 पदमा पढ्दा मृत्युको छायामा बस्नेहरूका निम्ति ज्योति चम्कनेछ, जुन कुरो त्यहाँका मानिसहरूको निम्ति अत्यन्तै आवश्यकता थियो, किनभने तिनीहरू आत्मिक रूपले, भौतिक रूपले, शारीरिक रूपले, राजनीतिक दृष्टिकोणले, हरेक दृष्टिकोणबाट तिनीहरू चाहिँ अन्धकारमा धुम्मिएको जीवन है, थिचोमिचोमा निचारिएको जीवन तिनीहरू जिरहेको थियो। र यस्तो मानिसहरूको बिचमा चाहिँ यो प्रतिज्ञा आएको छ, एउटा ठुलो ज्योति चम्किनेछ, एउटा महान ज्योति तिमीहरूको बिचमा चम्किनुहुनेछ र उहाँले चाहिँ तिमीहरूको भविष्यलाई, तिमीहरूको जीवनलाई सकारात्मक बनाउनुहुनेछ है, एउटा पोजिटिभनेस ल्याउनु हुनेछ, उहाँले त्यसलाई चाहिँ रिभर्स गरिदिनु हुनेछ भन्ने कुरो चाहिँ पवित्र परमेश्वरले प्रतिज्ञा गर्नुभएको छ। हामी अँधेरोमा छौँ भन्ने बित्तिकै हामीलाई सबैभन्दा पहिला के चाहिन्छ? हामीलाई चाहिँ बत्ती चाहिन्छ, उज्यालो चाहिन्छ। तिनीहरूको धुमिएको कष्टकार जीवन, एकदमै लज्जितमय जीवन र अन्धकार अवस्थाको जीवनमा परमेश्वरले महान ज्योतिको प्रतिज्ञा गर्नुभयो है। यसमा अहिले तिमीहरू कमारा छौ तर तिमीहरूको देश वृद्धि हुनेछ। यहाँनिर एकदम स्पष्ट रूपले प्रतिज्ञा गरेको छ। हेर है, अहिले तिमीहरू कमारा छौ, तिमीहरू दुःख कष्टमा छौ, तर तिमीहरूको वृद्धि हुनेछ, परमेश्वरले तिमीहरूको सम्मान गर्नुहुनेछ भन्ने कुरो चाहिँ यहाँनिर प्रतिज्ञा गरेको छ। तिमीहरूको चाहिँ उन्नतिमाथि उन्नति हुनेछ, तिमीहरूले स्वतन्त्रताको तिमीहरूले अनुभव गर्नेछौ भन्ने कुराहरू। धेरै मानिसले के सोचेको थियो भन्दाखेरि यो अगमबानी चाहिँ हिजकिया राजा र योसिया राजाको निम्ति हो भन्ने कुराहरू, किनभने यो दुइटै राजाहरू चाहिँ एकदमै राम्रो राजाहरू थियो। किनभने त्यति बेला मानिसहरू चाहिँ एकदमै थिचोमिचोमा परेको कारणले गर्दाखेरि चाहिँ तिनीहरूको सोचाइ चाहिँ के थियो भन्दाखेरि चाहिँ असल राजा आउने बित्तिकै चाहिँ यो जति पनि अगमबानीहरू बोलिएको छ त्यो राजासँग सम्बन्धित छ है भन्ने कुरो चाहिँ तिनीहरूले चाहिँ त्यसरी विचार गर्थ्यो। तर यी दुईटै राजाहरूले चाहिँ यहाँ उल्लेख गरेको भविष्यवाणीलाई पुरा गर्न सकेन, किनभने यो भविष्यवाणीमा चाहिँ महान ज्योतिको बारेमा लेखिएको छ, जो अन्धकारमा बसोबास गर्ने मानिसहरूको बिचमा त्यो उदय हुनेछ अथवा देखिनेछ भन्ने कुराहरू बताएको छ। त्यो महान ज्योतिले तिनीहरूको उन्नति हुनेछ र नयाँ जीवनको तिनीहरू थालनी गर्नेछ भन्ने कुरो बताएको छ। र यो अगमबानी चाहिँ हिजकिया राजा र योसिया राजालाई तिनीहरूले हेरे तापनि तिनीहरूले चाहिँ यो राजाहरूबाट चाहिँ यो भविष्यवाणी पुरा भएको तिनीहरूले देखेनन्। यसकारण चाहिँ बिस्तारै जब ती असल राजाहरूले यो भविष्यवाणी पुरा नगरेको देख्दाखेरि चाहिँ तब तिनीहरूले चाहिँ भविष्यमा हुन आउने मसाया ख्रिस्टको तिनीहरूले बाटो हेर्न थाले। भविष्यमा एउटा यस्तो राजा उदय हुनेछ जसले चाहिँ हामी अन्धकारमा बसेका मानिसहरूको निम्ति, हामी एकदमै धुम्मिएको जीवनको मानिसहरूको बिचमा उहाँले एउटा ज्योति लिएर आउनुहुनेछ र जब उहाँ आउनुहुनेछ हाम्रो नयाँ जीवनको थालनी हुनेछ। हामी चाहिँ सकारात्मक जीवन जिउनेछौँ, हामी चाहिँ पुरा रूपले नयाँ जीवन जिउनेछौँ भनेर तिनीहरूले त्यो नयाँ बाटोको तिनीहरूले चाहिँ आशा गर्न थाले। आउनुहोस् त, हामी मत्तीको सुसमाचारमा यही खण्डसँग चाहिँ मत्तीले बताइदिएको छ। हेर है त, तिमीले जुन ज्योतिको आशा गरिरहेको थियौ, यशैया अगमवक्ताले बोलेको जुन नयाँ ज्योति थियो, त्यो ज्योति चाहिँ अब हाम्रो बिचमा हिँड्दै आउनु भएको छ है भन्ने कुरो चाहिँ मत्तीले बताएको छ। म मत्तीको सुसमाचार 4 अध्यायको 12 देखि 17 पदसम्म पढ्न चाहन्छु। हेर्नुहोस् है, तपाईँले बाइबल भेटाउनु भयो भने मत्तीको सुसमाचार 4 अध्यायको 12 देखि लिएर 17 पदसम्म यहाँ यसरी लेखेको छ, यौना थुनामा परे भन्ने सुनेर यीशु गालिलतिर लाग्नुभयो। गालिलतिर है त, हामीले अघि नै आर्बेल डाँडाको पूर्वपट्टि गालिल भन्ने ठाउँ छ भन्ने कुराहरू हामीले सुनेको, हामीले पढिसकेका छौँ। र नासरत छोडेर कफरनहुममा गई त्यहाँ बास गर्न लाग्नुभयो। त्यो सहर जबलुन र नप्तालीको क्षेत्रमा समुद्र किनारमा पर्छ। हेर्नुहोस् है, जबलुन र नप्ताली, जसलाई असुरीहरूले कब्जा गरेर तिनीहरूको जीवन चाहिँ एकदमै धुम्मिएको छ, त्यो तिनीहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट जानुभयो। यशैया अगमवक्ताले भनेको वचन यसरी पुरा भयो, जबलुनको मुलुक र नप्तालीको मुलुक, यर्दन पार समुद्रतिर अन्य जातिहरूको गलील, अन्धकारमा बस्ने मानिसहरूले एउटा ठुलो ज्योति देखेका छन्। मृत्युको छायाको देशमा बस्नेहरूमाथि एउटा ज्योति उदाएको छ। त्यस बेलादेखि प्रचार गर्दै येशूले भन्न लाग्नुभयो, पश्चाताप गर, किनभने स्वर्गीयको राज्य आउनुभएको छ। यहाँ मत्तीले भनिरहेको छ, जबलुनका मानिसहरू हो, ए नप्तालीका मानिसहरू हो, तिमीहरू जसरी एकदमै निराशमा छौ, धुम्मिएको जीवन जिइरहेको छौ, भौतिक रूपमा, आत्मिक, आर्थिक रूपमा, राजनीतिक रूपमा, हरेक दृष्टिकोणबाट तिमीहरू अन्धकारमा हिँडिरहेको छौ। तर अब हेर है त, जुन ज्योतिको आशा यशैया अगमवक्ताले हामीलाई देखाएको थियो अथवा अगमवाणी बोलेर प्रतिज्ञा गरेको थियो, त्यो ज्योति चाहिँ हाम्रो बिचमा हिन्डुल गर्दै हुनुहुन्छ है भन्ने कुरो चाहिँ मत्तीले तिनीहरूलाई एकदम स्पष्ट पारिदिएको छ। प्रभु यीशु ख्रीष्टले दुःख कष्ट र एकदमै लज्जित र अन्धकारमा भएका मानिसहरूलाई उहाँको राज्यमा उहाँले बोलाउनु भयो। पश्चाताप गर भन्नुभयो, पश्चाताप गर, उहाँ परमेश्वरको राज्य नजिक छ भनेर चाहिँ यही मान्छेहरूको बिचमा प्रभु येशू ख्रीष्ट जानुभयो, जुन मानिसहरूलाई चाहिँ असुरीहरूले एकदमै थिचोमिचो पारेर एकदमै दुःख दिएको थियो। यही मानिसहरूको बिचमा प्रभु येशू ख्रीष्ट चाहिँ पश्चाताप गर भन्दै आउनुभयो र उहाँमाथि विश्वास गर्नेहरूको अवस्था चाहिँ एकदमै सकारात्मक हुन्छ भन्ने कुरो चाहिँ प्रभु येशू ख्रीष्टले त्यो सन्देश दिँदै आउनुभयो। प्रभु येशू ख्रीष्ट बेथलेहममा जन्मनु भएर नासरतमा हुर्कनु भए तापनि उहाँले चाहिँ मानिसहरूमा चाहिँ के गर्नुभयो त, एउटा आशा ल्याउनु भयो। नासरत एउटा यस्तो ठाउँ हो जुन ठाउँबाट चाहिँ कुनै पनि असल कुरो आउन सक्दैन है भन्ने कुरो चाहिँ पुरानो करारमा लेखिएको छ। तर उहाँ बेथलेहममा जन्मिनु भएर नासरतमा हुर्कनु भए तापनि उहाँ चाहिँ मानिसहरूमा एउटा आशा लिएर जानुभयो। नासरतको उत्तरपट्टि जुन ठाउँ नप्ताली र जबलुनको इलाका पर्थ्यो, जहाँ चाहिँ मानिसहरू एकदमै अन्धकार है मा बसोबास गर्थे, त्यो मान्छेहरूको बिचमा चाहिँ प्रभु येशू ख्रीष्ट एउटा महान ज्योति भएर, परमेश्वरले प्रतिज्ञा गर्नुभएको ज्योति भएर चाहिँ त्यो ठाउँमा जानुभयो। ती दिनहरूमा असुरीहरूले इजरायलमा आक्रमण गरेर तिनीहरूमा भएका सबै थोक लुटेर लगेका थिए। तर अब चाहिँ तिनीहरूले चाहिँ अब त्यो ठाउँमा चाहिँ अब असुरीहरू छैन, अब यहाँ चाहिँ को छ त, रोमीहरू छ। रोमीको शक्तिले चाहिँ शासन गरिरहेको थियो र तिनीहरूको समस्या चाहिँ राजनीति थिएन है, तिनीहरूको अवस्था चाहिँ भौगोलिक समस्या चाहिँ भौगोलिक पनि थिएन, तर सबभन्दा ठुलो समस्या चाहिँ यीशु ख्रीष्टको पालामा चाहिँ त्यो भेगमा बसोबास गर्ने मानिसले चाहिँ आत्मिक समस्याको एकदमै ठुलो यिनीहरूले चाहिँ खडेरी भोगिरहेको थियो। र जुन ज्योति आउन लागेका थिए त्यो ज्योतिले तिनीहरूको धुमिएको जीवनमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने कुरो चाहिँ यहाँनिर मत्तीले चाहिँ हामीलाई बताएको छ। तिनीहरू धुमिएका छन् किनभने तिनीहरू शैतानको प्रभावमा जिउँदै आएका थिए। हेर्नुहोस् है त, कतिचोटि चाहिँ है आज हामी धेरै मानिसहरू चाहिँ हामी के गरेको छौँ त, एकदमै धुम्मिएको जीवन जिइरहेको छौँ। हामी सबैमा धेरैजना जस्तो चाहिँ हामी चाहिँ के गर्छौँ त, हामी चाहिँ बेला बेला हामी धुमिन्छौँ। हाम्रो जीवनमा घाम लागेको जस्तो हुँदैन, परमेश्वरले हामीलाई प्रकाश दिनुभएको छैन जस्तो हामीले एकदम महसुस गरेका हुन्छौँ। र हामी चाहिँ कतिचोटि छायामा जीवन बिताइरहेको जस्तो हुन्छौँ है। अब अहिले जाडो महिनामा कसैलाई पनि छाया मन पर्दैन, अहिले जाडो महिनामा कसैलाई पनि धुमिएको जीवन मन पर्दैन। अहिले यो जाडो महिनामा हरेक मान्छेलाई के चाहिन्छ त, सूर्यको ताप चाहिन्छ। यसकारण हरेक मान्छे जतिखेर पनि घाम ताप्नु बसिरहेको हुन्छ है। यसकारण चाहिँ धेरैजना मानिसहरू चाहिँ अहिले के भइरहेको छ त, छायामा जीवन जिइरहेको छ आत्मिक रूपमा, र तिनीहरू चाहिँ एकदमै पुरै रूपले धुमिएको जीवन चाहिँ तिनीहरू जिइरहेको छ। किनभने तिनीहरू चाहिँ दुष्ट शैतानको प्रभावमा परेको कारणले गर्दा चाहिँ त्यो किसिमको जीवन चाहिँ तिनीहरू जिइरहेको छ। तिनीहरू विश्वासीहरू हुन्, तर तिनीहरू चाहिँ शैतानकै बन्धनमा छन्। यसकारण चाहिँ ल आज हामी सङ्गति राखौँ है भनेपछि कसैको मुखमा पनि के हुँदैन त, खुसी हुँदैन होइन। हाम्रो मुहारमा खुसी हुँदै हुँदैन सङ्गति राखौँ भन्ने बित्तिकै। ल आज सबैजना ताली बजाएर भजन गाउँ भनेपछि खुसीसँगले गाउनै सक्दैन, किनभने उसको हृदयमा जोसै छैन, उमङ्ग नै छैन, किन छायाको जीवन छ, धुमिएको जीवन छ। यसकारण उसको अनुहारमा कुनै पनि मूल्यमा हामी त्यो मुस्कान, त्यो रमावट नै हामी देख्न सक्दैनौँ। ल परमेश्वरलाई दिनुपर्छ है, को कोले दिनुहुन्छ भन्ने बित्तिकै सबैले टाउको निहुर्याउन थाल्छ। किन भन्दाखेरि चाहिँ हामी धुमिएको जीवन जिइरहेको हुन्छौँ। र अब हामीले परमेश्वरको सेवा चाहिँ तनमनले गर्नुपर्छ है भन्ने बित्तिकै हामी जोस नै देखाउँदैनौँ। किन जोस देखाउँदैनौँ भन्दाखेरि चाहिँ हामी धुमिएका छौँ, हामी छायामा जीवन जिउँदैछौँ। हामीमा आउने त्यो ज्योति चाहिँ कुनै न कुनै थोकले के गरेको छ त, बाधा दिइरहेको छ, रोकिएको छ। जबसम्म यो पर्दा हट्दैन तबसम्म चाहिँ त्यो ज्योति चाहिँ हामीमा कुनै पनि मूल्यमा प्रकाश पर्दैन। यो जबुलून र नप्तालीको इलाकामा जति पनि त्यो डाँडाहरू थियो, त्यो डाँडाहरूको कारणले गर्दाखेरि चाहिँ त्यो आउने प्रकाश, सूर्यको प्रकाशलाई चाहिँ पुरै रूपले छेक्ने गर्थ्यो। अहिले हाम्रो जीवनमा पनि हामी धुमिएका छौँ, हामी छायामा छौँ, किनभने परमेश्वरसँग हाम्रो स्पष्ट सङ्गति छैन। किनभने परमेश्वरसँग स्पष्टै सङ्गति हुनका निम्ति हामीलाई केही न केहीले छेकिरहेको छ, धेरै कुराले हामीलाई छेकेको छ, जसको कारणले गर्दाखेरि परमेश्वरबाट आउने प्रकाश हामीले स्पष्ट रूपले हामीले चाहिँ पाउन सकेको छैनौँ। त्यही भएर चाहिँ हामी के गर्छौँ त, करले रित पुर्याउन मात्रै हामी पवित्र परमेश्वरको आराधना गरिरहेका हुन्छौँ। है, जाडो महिनामा बस्ने मानिसहरूलाई के को कमी हुन्छ अरे? भिटामिन डी को कमी हुन्छ, किनभने घाम लाग्दैन तिनीहरूलाई, होइन? त्यही भएर चाहिँ अहिले धेरै मानिसहरूलाई चाहिँ यो भिटामिन डी को चाहिँ एकदमै आवश्यकता छ है। आत्मिक रूपमा पनि, शारीरिक रूपमा त भयो भयो, तर आत्मिक रूपमा पनि अलिक भिटामिन डी चाहिँ अलिक धेरै खानुपर्ने हुन्छ है। परमेश्वरको वचन अलिक धेरै खानुपर्ने हुन्छ। धेरैचोटि मानिसहरू दुःखमा छ, कष्टमा हुन्छन् है, र पैसै छैन, कति गाह्रो छ भन्छौँ हामीलाई, कति गाह्रो छ, ल है भाइ क्रिसमसमा यति पैसा लाग्छ है, डिस्काउन्ट छैन है भन्ने बित्तिकै यसपालि त बडो खडेरी लागेको छ भन्छ। तर राम्रोसँगले बाइबल विद्वानहरूले अध्ययन गर्दाखेरि चाहिँ र जति पनि हामीले पुरानो करारमा हामीले जति पनि के अरे इतिहासहरू पढ्छौँ, जुन घटनाहरू घटेको छ, त्यो सबै घटनाहरूलाई मूल्याङ्कन गर्दाखेरि चाहिँ मानिसले के पत्ता लगाएको छ भन्दा चाहिँ मानिसको जीवनमा कति बेला अभाव हुन्छ भन्दाखेरि चाहिँ जसले पवित्र परमेश्वरलाई राम्रोसँगले चिनेकै छैन, जसको जीवनमा छाया छ। छाया भएको कारणले गर्दाखेरि चाहिँ मान्छेको जीवनमा अभाव हुन्छ अरे। तिनीहरूसँग प्रशस्त छ, तर उनीहरूले चाहिँ क्वालिटी जीवन जिउन सक्दैन, गरिब जीवन जिउँछौँ। जतिखेर माग्यो भने पैसै छैन भन्छ, जतिखेर सोध्नुहोस् त्यो मान्छेलाई पैसै छैन भन्छ, ब्याङ्कमा प्रशस्त छ, किन भएर पनि नभएको जस्तो जीवन, रुखो जीवन, गरिब जीवन जिउँछ, किनभने छाया छ। यो छाया हटेको छैन तिनीहरूको जीवनबाट। यसको 85% समस्या चाहिँ यो चाहिँ पवित्र परमेश्वरलाई व्यक्तिगत रूपमा नचिनेर र यो छायाको जीवन जिएको कारणले गर्दाखेरि चाहिँ मानिसमा खडेरी आएको छ। धेरैचोटि हामी गलत निर्णयहरू गर्छौँ, जसको कारणले गर्दाखेरि चाहिँ हामी दुःख पनि भोग्छौँ। तर परमेश्वरले हाम्रो सबै धुम्मिएको जीवन, अन्धकारमय जीवन, लाजमर्दो जीवन र यो दुःख र कष्टको जीवनलाई उहाँले हटाउने प्रतिज्ञा गर्नुभएको छ र उहाँले चाहिँ त्यो ज्योति पठाउनु भएको छ। त्यो महान ज्योति, क्रिसमसको त्यो ज्योति चाहिँ येशू ख्रीष्ट हुनुहुन्छ। किनकि हाम्रो निम्ति एउटा बालक जन्मिएको छ भन्ने कुरो यशायाह है, हामीले अघि पढेको खण्डमा फेरि 9 अध्यायको 6 पदमा, अघि हामीले 4 पदसम्म पढ्यौँ, 6 पदमा यहाँनिर यसरी प्रतिज्ञा गर्नुभएको छ। यशायाह 9 अध्यायको 6 पदमा, किनभने हाम्रो निम्ति एकजना बालकको जन्म भएको छ, हाम्रो निम्ति एकजना छोरो दिएको छ, शासन उहाँको काँधमा हुनेछ, उहाँ अचम्मको सल्लाहकार, शक्तिशाली परमेश्वर, अनन्तका पिता र शान्तिका राजकुमार कहलाइनु हुनेछ। कति उत्तम कुरा हेर्नुहोस् न, किनभने हाम्रो निम्ति एउटा बालक दिएको छ, सारा शक्ति उहाँको हातमा हुनेछ भन्ने कुरा चाहिँ बताएको छ। र उहाँले चाहिँ त्यो पवित्र ज्योति, अन्धकारमा बसोबास गर्ने मानिसको बिचमा त्यो ज्योति लिएर चाहिँ आउनुभएको छ। अन्तिममा हामी यहाँबाट के सिक्छौँ त? हामी आफैले आफैलाई खुसी पार्नका निम्ति हामीले यति धेरै पैसा कमाउने हामीले प्रयास गरिरहेका छौँ। हामी हरेकले प्रयास गरिरहेका छौँ, विभिन्न प्रयासहरू, पैसा कसरी कमाउन सकिन्छ र खुसी जीवन जिउन सकिन्छ भन्ने कुरो चाहिँ हामीले प्रयास गरिरहेका छौँ। हामी नयाँ लुगाहरू किन्छौँ, होइन, मिठो मिठो भोजनहरू खान्छौँ, विभिन्न ठाउँमा घुम्न जान्छौँ। यो सबै के कारणले गर्दाखेरि भन्दाखेरि चाहिँ आफूलाई खुसी राख्नका निम्ति हो। र कतिचोटि चाहिँ आफूलाई खुसी राख्नका निम्ति हामी नक्कली जीवन पनि जिउँछौँ, होइन, छायाको जीवन जिउँछौँ। छायामा अन्धकारमा के हुँदैछ कसैले देख्दैन भन्ने कुराहरू। तर पनि हामीमा भएको त्यो धुम्मिएको जीवनलाई है हामीले मेटाउन सकेका छैनौँ। यी सबै कुराहरू गर्छौँ, पैसा प्रशस्त कमाउँछौँ, मिठो भोजन खान्छौँ, नयाँ नयाँ लुगा लगाउँछौँ, विभिन्न ठाउँमा घुम्न जान्छौँ, नक्कली जीवन जिउँछौँ, तर पनि हाम्रो जीवनमा भएको हामीले हाम्रो त्यो धुम्मिएको जीवनलाई, त्यो अन्धकारको जीवनलाई हामीले मेटाउन सकेका छैनौँ। किनभने हाम्रो हृदयमा संसारमा भएका थोकहरूले भरिएको छ। अब हामी यो 2021 को हामी अन्तिम महिनामा आइपुगेका छौँ र लगभग अबको झन्डै अबको चाहिँ 10 दिन पश्चात हामी चाहिँ नयाँ वर्ष 2022 मा हामी प्रवेश गर्छौँ र हाम्रो एक वर्षको उमेर पनि बढ्छ, होइन? अहिले हामी 52 छौँ भने अब हामी 53 हुन्छौँ, 20 छ भने 21 हुन्छ, है त? अब कतिजनाले सोचिरहनु भएको होला मेरो त विवाह गर्ने बेला भएछ क्या हो भनेर, हो कि होइन? कतिले आफूले सोचिरहनु भएको होला म त अब बुढो भएछ होला, बुढी भएछ भन्ने कुरा, होइन? उमेर बढ्दैछ, घटेको छैन। हेर्नुहोस् है त, हामी चाहिँ यो 2021 मा पनि हामीले थुप्रै किसिमको परिस्थितिहरूको सामना गऱ्यौँ, तर प्रभु येशू ख्रीष्ट हाम्रो ज्योति हुनुहुन्छ। उहाँले जसरी जक्काईको जीवनमा त्यो हाँसो ल्याउनु भयो, ए जक्काई आज म तिम्रो घरमा जानेछु भन्ने बित्तिकै त्यो मानिसले प्रभुलाई भने, प्रभु मैले कुनै पनि मानिसलाई लुटेर लिएको छ भने म त्यो मानिसलाई 4 गुणा फर्काइदिनेछु। त्यो मान्छेले आफैले भने, भन्नै परेन, पश्चाताप गर गर भन्नै परेन, होइन? अब अहिले त धेरैले होइन पश्चाताप गर भन्दै जानुपर्छ, त विश्वासी भएर चुरोट खाएको ट्याक भनेर सम्झाइराख्नुपर्छ, हो कि होइन? तर यहाँनिर चाहिँ हे जक्काई म तिम्रो घरमा जानेछु भन्ने बित्तिकै प्रभु प्रभु म 4 गुणा फिर्ता गरिदिनेछु। प्रभु येशू ख्रीष्टले भन्नुभयो यो घरमा उद्धार आएको छ, यो घरमा उद्धार आएको छ। कसैले पनि त्यो मान्छेलाई मन पराउँदैन थियो, सबैले घृणा गर्थ्यो, पापी भनेर सम्बोधन गर्थ्यो जक्काईलाई। धनी थियो तर पापी भएर जिउनु परेको थियो, प्रशस्त धन सम्पत्ति थियो तर पनि मान्छेको अगाडि शिर निहुराएर जिउनु परेको थियो। के फाइदा थियो? तर जब प्रभु येशू ख्रीष्ट त्यो घरमा आउनुभयो, जसको घरमा येशू छ कति आनन्द छ भनेर हामी भजन पनि गाउँछौँ। यो घरमा ठुलो आनन्द आयो। प्रभु येशू ख्रीष्टले भन्नुभयो यो घरमा अब के भएको छ त? है, उद्धार आएको छ, मुक्ति आएको छ, अब्राहमको छोरा भएको छ। अन्धकारमा बसोबास गर्नेहरूको निम्ति महान ज्योति जन्मनु भएको छ, क्रिसमस। यसकारण क्रिसमस भनेको चाहिँ हामीले बुझ्नु पर्यो। गएको हप्ता लोगस परमेश्वरको वचन चाहिँ मानिसहरूको बिचमा अनुग्रह र सत्यताले बास गर्नको निम्ति देहधारी भएर आउनुभयो भन्ने कुरा हामी विचार गरेका थियौँ। त्योभन्दा अगाडिको हप्ता सारा र अब्राहमको त्यो सुकिसकेको शरीरबाट चाहिँ परमेश्वरले असम्भव कामलाई सम्भव गर्नुभएको छ भन्ने कुरा हामीले हेरेका थियौँ। क्रिसमसको हामी सिरिज गरिरहेको कारणले गर्दाखेरि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दा क्रिसमस भनेको चाहिँ यो ताराहरू, यो ट्रीहरू, यो इम्पोर्टेन्ट होइन यिनीहरू। हामीले के बुझ्नु पऱ्यो, अन्धकारमा बसोबास गर्ने मानिसहरूको निम्ति, थिचोमिचोमा परेका मानिसहरूको निम्ति, निचारिएको जीवन, छायाको जीवनमा जिउनेहरूको निम्ति चाहिँ येशू ख्रीष्ट चाहिँ ज्योति भएर आउनुभएको छ। आउनुहोस् हामी सबैजना हामी प्रार्थना गर्नेछौँ। आउनुहोस् हामी सबैजना हामी एकछिन हामी आफूलाई प्रभुको हात।